नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका किसानहरूले धानको समर्थन मूल्य पाउन सकेनन्। लुम्बिनीमा 5 वर्षदेखि बेवारिसी अवस्थामा थन्किए विद्युतीय बस। दाङमा व्यावसायिक केरा खेती फस्टाउँदै गए पनि बजारीकरणमा भने समस्या।
पश्चिम दाङको दंगीशरणमा महोत्सव लागेको महिना दिन बिते पनि फोहोर व्यवस्थापन नभएको स्थानीयको गुनासो। महोत्सव लगाउने व्यक्ति सम्पर्कविहीन भएकाले अब आफै व्यवस्थापन गर्ने पालिकाको दावी।
यो फोहोर भएको छ, फोहोरलाई उठाउनु पर्ने हो, आजसम्म उठाएन। यत्रो भएको मेला लागि फाटिया दिन यहाँबाट उडिकन हाम्रै घर जाँदा।
त्यो मेला लगाउने मान्छेले गर्नुपर्ने हो। त्यो मान्छे सम्पर्कमा नआएर चौपट्ट पारा छ। अब त्यसलाई कालो सूचीमा राखेर अनि बाँकी चाहिँ काम हामीले गर्नु पर्यो।
सल्यानमा 1000 क्युफिट भन्दा बढी अवैध काठ बरामद। कर्णाली प्रदेश सरकारले ल्याएको कर्णाली बस पार्क योजना अन्यलमा। युवा पुस्ताको सुशासन र विकासको चाहना पूरा गर्न ध्यान दिनुपर्नेमा जोड।
र विदेश खबरमा अमेरिकामा एकै दिन 1400 भन्दा धेरै उडान रद्द। खेल खबरमा हङकङ सिक्सेस अन्तर्गत बाउलमा नेपाल युएसँग 43 रनले पराजित।
मंगिरमा बहिनीको बिहे छ, तयारी पनि गर्नुपर्ने होला। कपडा पो कहाँबाट ल्याउने हो?
ए त्यसको लागि त प्रसून ट्रेडर्स छ त, त्यही जाऊ। हजुर, हामी कहाँ साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा उपलब्ध छ।
प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
सरकारले यस वर्ष समयमै धानको समर्थन मूल्य तोके पनि लुम्बिनी प्रदेशका अधिकांश किसानले तोकिएको दरमा धान बिक्री गर्न नसकी बाध्यताले सस्तोमा व्यापारीलाई बेच्नु परेको गुनासो गर्दै आएका छन्। बाँके, दाङ, बर्दिया, कपिलवस्तु र पश्चिम नवलपरासीका किसानका अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ढिलो गरी खरिद सुरु गर्दा बजारमा सरकारी नियमन नहुँदा उनीहरू नोक्सानीमा परेका हुन्। सरकारले आर्थिक वर्ष 2082-83 का लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपियाँ 61 पैसा र मध्यम धानको मूल्य 3628 रुपियाँ 33 पैसा तोकेको छ। मूल्य त तोकियो, तर तोकिएको मूल्यमा धान खरिद गर्न सरकारी स्वामित्वका खरिद कम्पनीले खासै सक्रियता भने देखाएका छैनन्। धान खरिद गर्ने व्यापारी भने मिलिजुली धानको समर्थन मूल्यलाई चुनौती दिँदै सस्तोमा खरिद गरिरहेका छन्। दाङका किसानले पनि समर्थन मूल्यमा धान बिक्री गर्न नपाई कममा बेच्नु परेको गुनासो गरेका छन्। गाउँमै व्यापारीलाई 2700 रुपियाँ क्विन्टलका दरले धान बिक्री गरेको दाङका किसानको भनाइ छ। यसैगरी व्यापारीका अनुसार उनीहरूले मोटा धान 2600 र मसिनो धान 3100 रुपियाँका दरले खरिद गरिरहेका छन्। खाद्य कम्पनी तुलसीपुरले भने देउखुरी क्षेत्रका 3वटा पालिकाबाट मात्रै 5000 क्विन्टल धान खरिद गर्ने तयारी रहेको जनाएको छ, जसले टाढाका किसानलाई अझै कठिनाई भएको छ। कपिलवस्तुका किसानले पनि समर्थन मूल्य नपाएको गुनासो गरेका छन्। बर्दियाका किसान पनि तोकिएको मूल्यभन्दा करिब 800 रुपियाँ कममा धान बेच्न बाध्य भएको गुनासो गरेका छन्। खाद्य व्यवस्था कम्पनी राजापुरले ढिलो गरी धान खरिद सुरु गरेपछि किसान झन समस्यामा परेका हुन्। यसैगरी बाँकेमा पनि आजबाट मात्रै धान खरिद गर्ने काम सुरु भएको छ। नवलपरासी पश्चिमका किसान पनि धान समयमै खरिद नहुँदा समस्यामा परेको बताउने गरेका छन्। गत वर्ष 3900 रुपियाँमा धान बिक्री गर्ने किसानले यस वर्ष 3300 देखि 3400 रुपियाँसम्म मात्रै धान बेच्न बाध्य भएका छन्। यसैगरी धानको मूल्य वृद्धि र समर्थन मूल्य कायम गर्नुपर्ने माग सहित राष्ट्रिय किसान सञ्जाल लुम्बिनी प्रदेश समितिले पनि आज बाँकेको नेपालगञ्जमा प्रदर्शन समेत गरेको छ।
बुद्ध जन्मस्थल लुम्बिनीको वातावरण स्वच्छ राख्ने उद्देश्यले दातृ निकायबाट प्राप्त करोडौं मूल्यका विद्युतीय सवारी साधन 5 वर्षदेखि अलपत्र परेका छन्। कानूनी र प्रक्रियागत झन्झटका कारण लामो समयदेखि घामपानीमा थन्किएका सवारी साधन अहिले चल्नै नसक्ने अवस्थामा पुगेका छन्, जसले गर्दा ठूला लगानी खेर जाने अवस्था देखिएको छ। एसियाली विकास बैंक एडीबीको 13 करोड रुपियाँको अनुदानमा सन् 2077 मङ्सिर 9 गते 14वटा विद्युतीय भ्यान र 5वटा विद्युतीय बस लुम्बिनी ल्याइएको थियो। तर सञ्चालन अनुमतिको कानूनी प्रक्रिया ढिलो हुँदा, सञ्चालनको विधि स्पष्ट नहुँदा उक्त सवारी साधन लुम्बिनीको खुला आकाशमुनि थन्किन बाध्य बनेका छन्। मुख्य समस्या नम्बर प्लेट विवादसँग सम्बन्धित रहेको थियो। एडीबीले नेपाल सरकारलाई र सरकारले लुम्बिनी विकास कोषलाई सवारी हस्तान्तरण गर्दा ती सवारी सरकारी सेतो नम्बर प्लेटमा दिएका थिए। तर कानून अनुसार पर्यटक बोक्नका लागि हरियो नम्बर प्लेट अनिवार्य हुने भएकाले सेतो प्लेटलाई हरियोमा रूपान्तरण गर्ने कानूनी व्यवस्था नहुँदा सवारी सञ्चालन हुन सकेका छैनन्। पछिल्लो वर्ष लुम्बिनी प्रदेश सरकारले सेतो नम्बर प्लेटलाई हरियोमा रूपान्तरण गर्न स्वीकृति दिए पनि यातायात व्यवस्था कार्यालयमा फाइल रोकिएपछि काम अघि बढ्न सकेको छैन। यो विषय अदालतसम्म पुगेपछि उच्च अदालत तुलसीपुर बुटोल इजलासले 2080 चैत्र 11 गते सवारी सञ्चालनका लागि परमादेश जारी गरेको थियो। न्यायाधीश राजेश्वर तिवारी र पुण्यशिला दवाडी घिमिरेको संयुक्त इजलासले एक महिनाभित्र सवारीलाई हरियो नम्बर प्लेटमा रूपान्तरण गरी पर्यटकीय प्रयोजनका लागि सञ्चालनमा ल्याउन आदेश दिएको थियो। अदालतको आदेशपछि नम्बर प्लेट परिवर्तन भए पनि 7 महिना बितिसक्दा ती सवारी सञ्चालनमा आउन सकेका छैनन्। लामो समयसम्म खुला चौरमा राखिँदा सवारीका एसी, सिट र ब्याट्री जस्ता महत्वपूर्ण भाग बिग्रिसकेका छन्। लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले कोषले भाडामा दिएर भए पनि सञ्चालन गर्ने प्रयास गरेको तर व्यवसायी भने लिन तयार नभएको बताउनु भएको छ।
पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 6 को बागरमा महोत्सव लागेको एक महिना बितिसके पनि फोहोर व्यवस्थापन नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। बागर खोलाको हाट बजार लाग्ने ठाउँमा गत असोज 9 गतेदेखि 25 गतेसम्म दोस्रो दङ्गीशरण कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव 2082 सञ्चालन भएको थियो। सोही क्रममा उत्पादन भएको फोहोरको अहिलेसम्म पनि व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएको स्थानीय रामबहादुर खत्रीले बताउनुभयो।
यो फोहोर भएको छ, फोहोरलाई उठाउनु पर्ने हो, आजसम्म उठाएन। यत्रो भएको मेला लागि फाटिया दिन यहाँबाट उरिकन हाम्रै घर जान्छ, गाई गोरु चर्छन्, यता मान्छेका घरमा जान्छ। फोहोर भएको छ, यसलाई उठाउनु पर्ने हो, किन उठाएन? पोहोर साल पनि धेरै पछि सङ्ग्रहालयमा मेला लागेर उसले सफा गरिदिए हो। अब अहिले कसो नियम थियो केही भएन, यसलाई गर्नुपर्ने हो। ल जसरी हुन्छ तपाईँले केही भनेर यसलाई गर्न पठाउनु पर्यो।
महोत्सव लगाउनेहरूले नै फोहोर सफा गर्नुपर्ने स्थानीयको माग छ। बाहिरको मान्छे आएर महोत्सव लगाएर नाफा कमाएर जाने, तर फोहोरको सामना आफूले गर्नु परेको भन्दै अर्का स्थानीय राजकुमार रेउडेले महोत्सव लगाउनेकै घर अगाडि लगेर फोहोर फालिदिने चेतावनी समेत दिनुभयो।
अब मेला लगाउने साथीहरूले जसले रुपियाँ कमाउनु भयो त्यहाँहरूले अब जुन हिसाबले यहाँको जग्गा उ गर्नुभयो, मेला लगाउनु भयो, रुपियाँ त कमाउनु भयो, पैसा त लगाउनु भएन मेला। अब त्यहाँहरूले यो व्यवस्थापन गरिदिए हुन्थ्यो कि अब हामीले गर्ने कुरो भएन। कसैले हामी सानातिनालाई सोध्दै सोध्दै अब गरिदिए राम्रो हुन्थ्यो। अब हाम्रै अगाडि छ, अब हामीले गर्न बनेन। रुपियाँ कमाउने एउटाले, सफा गर्ने एउटाले त भएन नि। फोहोर गर्ने बेला गर्ने अब त्यसो भने त जो जसले भन्छ तिनीहरू घर अगाडि लगेर थुपारिदिने भएको त।
उक्त स्थानमा महोत्सव लगाउनका लागि दङ्गीशरण गाउँपालिकाले अनुमति दिएको थियो भने पालिका संरक्षकको रूपमा रहेको थियो। तर अहिले गाउँपालिका पनि बेखबर जस्तै बनेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कर्णबहादुर नेपालीले महोत्सव सञ्चालनको अनुमति दिँदा सम्बन्धित पक्षले नै फोहोरको व्यवस्थापन गर्नुपर्ने सहमति भएको बताउनुभयो। तर महोत्सव लगाउने व्यक्ति अहिले सम्पर्कविहीन भएकाले उसलाई कालो सूचीमा राख्ने र पालिका आफैले फोहोर उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यो मेला लगाउने मान्छेले गर्नुपर्ने हो। त्यो मान्छे चाहिँ भागाभाग भएर हाम्रो पनि चाहिँ फोन उठाउँदैन। त्यो मान्छे सम्पर्कमा नआएर चौपट्ट पारा छ। अब त्यो फोहोर चाहिँ हामीले सफा गर्नुपर्ने स्थिति आइसक्यो। मान्छे चाहिँ सम्पर्कमै आएको छ नि, त्यो मान्छे कहाँ हरायो। अब मेला लगाउने भनेर चाहिँ अनुमति माग्न आयो, आएपछि कार्यपालिकाले निर्णय पनि गरिदियो। गरिदिएपछि त्यसलाई दियौँ। दिएपछि चाहिँ अहिले त्यो मान्छे अब सम्पर्कमा छैन।
पालिकालाई अलिकति नटेरे जस्तो भएन र?
हो, नटेरास्ती गरिरहेको छ त्यो मान्छे।
गत वर्ष पनि त्यस्तिकै फोहोर व्यवस्थापन समयमै नहुँदाखेरि सङ्ग्रहालयले चाहिँ व्यवस्थापन गरेको हो भन्ने जस्तो कुरा स्थानीयबाट आएको थियो होइन। अनि अहिले पनि त्यो फोहोर व्यवस्थापन भएन समयमै भन्ने कुरा छ। अब यसमा त पालिकाले अनुमति दिइसकेपछि अब त्यसमा सहमति भएको थियो होला।
सहमति चाहिँ उसको त्यसको फोहोरको चाहिँ सफा गर्ने सहमति उसैको हो। त्यो मान्छे चाहिँ बिचमै गायब भए हुनाले अहिले त्यो हुन सकेका छैन। अब त्यसलाई हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ फोहोरलाई व्यवस्थापन गर्नुपर्छ।
भनेपछि त्यो कहिलेसम्म फोहोर व्यवस्थापन हुन्छ त?
त्यो हुन्छ। अब हामी चाहिँ एक दुई दिनमा यहाँ चाहिँ अब पालिकामा हामीले चाहिँ यसो बैठक राखेर अब केही त खर्च गर्नुपर्छ, त्यसमा खर्च गर्नका लागि बैठक राख्नु पर्यो, त्यो व्यवस्थापन गर्छौँ हामी। त्यो सफा गर्दा त पैसा त लाग्छ, खर्च गर्नुपर्छ। खर्च गर्दा अब अहिले मैले एक्लै खर्च गर्न त मिलेन, त्यसबाट निर्णय गराएर अनि त्यसलाई चाहिँ सफा गर्नुपर्छ।
मेला लगाइसकेपछि उसैले सरसफाइ गर्ने भनेर चाहिँ सहमति भइसकेपछि अनि ऊ सजिलैसँग पन्थिन पाउँछ र आफै
त्यो मान्छेलाई त अब हामीले चाहिँ नि अब यहाँ कालो सूचीमा राख्नुपर्ने भइहाल्यो। अब चाहिँ फेरि पनि त्यो चाहिँ यहाँ हामीलाई मलाई अनुमति चाहियो भन्न आयो भने अब त्यसलाई हामीले अनुमति दिने कुरा हुँदैन। अब त्यसलाई कालो सूचीमा राखेर अनि बाँकी चाहिँ नि काम हामीले गर्नु पर्यो। अब त्यसलाई त कालो सूचीमा हाल्नु पर्यो, किनभने उसले सम्झौता अनुसारको काम त गरेन। त्यसो भए हुनाले तुरन्तै हाम्रो एक दुई दिनमै त्यो बैठक बस्छ र त्यसलाई हामी सफा गर्न लगाउँछौँ पालिकाका तर्फबाट।
यता महोत्सव सञ्चालन गरेका फ्रेन्ड्स स्केट जोन प्राली नारायणपुरका सञ्चालक अजय बुढाथोकीले भने फोहोर उठाउनका लागि आफूले मान्छे नपाएको बताउनु भएको छ। फोहोर उठाउने मान्छे खोजी गरिरहेको भन्दै उहाँले अबको केही दिनमा फोहोर सफा हुने दावी गर्नुभयो।
यो मेरै संस्थाले लगा फ्रेन्च स्केट जोन प्रणाली फोहोर व्यवस्थापन गर्ने मैले हो, मान्छे खोजिरहेको छु त्यो उठाउनलाई, मान्छे नभेटेर रोकिएको छ त्यहाँ। सामान भर्खरै पठाएँ, काम गर्ने मान्छे भेटिरहेको छैनन् कि, सबै धान काट्न व्यस्त छन्। एकजनाले म भ्याएपछि गरिदिन्छु दाइ भनेको छ।
फोहोर उठाउनलाई चाहिँ कस्तो खाले मान्छे चाहिन्छ? फोहोर उठाउने त्यस्तो छुट्टै खाले मान्छे चाहिन्छ कि मान्छे?
होइन, त्यहीँको एकजना स्थानीयलाई भनेको छु,
भनेपछि त कहिलेसम्म उठ्छ त त्यो फोहोर? एक महिना भइसक्यो फोहोरै उस्तै छ भन्छन् त्यहाँको मान्छेले।
एक हप्तामा भइहाल्ला। लगभग ठुलो त मैले जलाइदिइसकेको छु क्या, ठुलो फोहोर जलाइदिइसकेको छु। अब सानो सानो प्लास्टिकहरू छ।
सल्यानमा अवैध वन पैदावार ओसार पसारमा संलग्नहरूलाई पक्राउ र मुद्दा दायरसँगै 1000 क्युफिट भन्दा बढी काठ बरामद गरिएको छ। आर्थिक वर्ष 2078-79, 79-80 र 81-82मा भएका वन अपराधका घटनामा 11 जना प्रतिवादीलाई पक्राउ गरी अदालतमा मुद्दा दायर समेत गरिएको छ भने 1061.48 क्युफिट अवैध वन पैदावार बरामद समेत गरिएको छ। डिभिजन वन कार्यालय सल्यानले राष्ट्रिय वन तथा सामुदायिक वनहरूको संरक्षणका लागि नियमित अनुगमन, गस्ती र स्थानीय सूचना तथा जानकारीका आधारमा अवैध वन पैदावार ओसार पसारका घटनाहरूलाई नियन्त्रणमा लिएको बताएको छ।
बढ्दो सवारीको चापलाई व्यवस्थित गर्न कर्णाली प्रदेश सरकारले कर्णाली बस पार्क योजना आर्थिक वर्ष 2079-80मा अघि बढाएको थियो। योजना कार्यान्वयन अझै भएको छैन, कागजमै सीमित बनेको छ। आवश्यक बजेटको व्यवस्थापन गरिएको भए पनि योजना कार्यान्वयन हुन नसकेको बताइएको छ। आर्थिक वर्ष 2081-82मा पनि बस पार्क निर्माण गर्ने योजना बनेको थियो। उक्त वर्ष पनि पूर्वाधार विकास निर्देशनालय सुर्खेतले विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार गरेको थियो। सो वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि बस पार्कको योजना समेटिएको थियो, तर DPR निर्माण बाहेकका अन्य काम अगाडि बढ्न नसकेको बताइएको छ। सरकारले स्पष्ट आधार निर्माण नगर्दा योजना सफल बन्न नसकेको हो। वीरेन्द्रनगरको बढ्दो सवारी चापलाई ध्यानमा राखेर अघि सारिएको बस पार्क योजना अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा व्यावसायिक केरा खेती फस्टाउँदै गए पनि बजारको भने समस्या देखिएको छ। भारतबाट आयात हुने नेपाली केराले नेपाली बजार ओगटेकै कारण स्थानीय उत्पादित केराले बजार नपाउने समस्या देखिएको हो। किसानको संख्या र खेती हुने क्षेत्रफल थपिँदै गएको छ, जसले गर्दा अहिले स्थानीय उत्पादन हुने केराको मात्रा बढ्दै गएको छ। सरकारले स्थानीय किसानहरूले उत्पादन गरेको केराको बजारीकरणका लागि ध्यान दिन नसकेको बताइएको छ। किसानहरूले उत्पादन गरेको केरा र बजार मूल्य दुवैको समस्या हुन थालेको गुनासो गर्न थालेका छन्। जमिनलाई चक्लाबन्दी गरेर उत्पादन बढाउँदै गर्दा बजारीकरणमा समस्या देखिन थालेको किसानहरूको गुनासो रहेको छ।
नेकपा एमाले आयोजना गरेको पालिका स्तरीय जनपरिचालन कार्यक्रमलाई भव्य बनाउनका लागि महासचिव शंकर पोखरेलले 5 बुँदे निर्देशन जारी गर्नुभएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत कार्यकर्ताहरूलाई जनपरिचालनमा सहभागी हुने संख्याका आधारमा आवश्यकता आधारमा पार्टीको झण्डा, ब्यानर र प्लेकार्ड तयार गर्न निर्देशन दिनुभएको हो। जनपरिचालनका लागि घनाबस्ती भएको क्षेत्र छनौट गर्न पोखरेलले निर्देशन दिनुभएको छ। घनाबस्ती भएका ठाउँमा जनसंख्या धेरै हुने भएकाले जनपरिचालनमा सहभागी जुटाउन सहज हुने समेत उहाँले बताउनु भएको छ।
दाङमा प्रहरीले 2 लाखभन्दा धेरैका कपडा बरामद गरेको छ। दाङको लमही नगरपालिका 9 अमेलिया नजिकै सवारी साधन चेक जाँच गर्ने क्रममा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको यात्रुवाहक सवारी साधनको छत र डिक्कीमा लुकाई छिपाई लैजाँदै गरेको बिल बिजक नभएको लेडिज कुर्ता सुरुवाल 85 सेट बरामद गरेको बताइएको छ। उक्त कपडाको मूल्य अन्दाजी 2,12,500 रुपियाँ रहेको प्रहरीले जनाएको छ। फेला पारेको कपडा आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुर बाँके पठाइएको प्रहरीले जानकारी दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माणमा सञ्चार माध्यमहरूको योगदान महत्वपूर्ण हुने बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिक उत्सव तथा सार्वजनिक सेवा प्रसारण र एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। नेपाली जनताको ठूलो बलिदानीले लोकतन्त्रको स्थापना भएको, यसको सुदृढीकरण र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माणमा सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण रहने समेत उहाँले बताउनु भएको छ।
भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा प्रहरीमाथि आक्रमण गर्दै हतियार लुटपाटमा संलग्नहरूलाई धरौटीमा छाड्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 3 जनालाई धरौटी र 1 जनालाई सामान्य तारिकमा छाड्ने आदेश दिएको हो। अदालतले दोलखाको सैलुङ गाउँपालिका 1 का 48 वर्षीय गौतम घिसिङलाई 2 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। यसैगरी सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका धीरज थापासँग 1 लाख, पाल्पाको रम्बा गाउँपालिकाका विवेक बस्नेतसँग 50,000 रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। नवीन राईलाई भने साधारण तारिकमा छाड्न आदेश दिएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनमा सम्पन्न भएको छ। देशभरबाट झण्डै 500 प्रतिनिधि सहभागी रहेको अस्ति र हिजोको दुई दिने बैठकले 11 बुँदे निष्कर्ष समेत निकालेको छ। बैठकमा देशको पछिल्लो राजनीतिक अवस्था, जनजीविका, आउँदो प्रतिनिधि सभा चुनाव, पार्टीबाट उम्मेद्वार हुन आवश्यक मापदण्ड तथा पार्टीको आन्तरिक रूपान्तरणबारे छलफल भएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न एकजना रूपन्देहीको रौतहटको फतुवा हर्साहा 9 घर भएका 42 वर्षीय निरञ्जन कुमार खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारी अनुदानको रासायनिक मल वितरणमा समस्या रहेको र यसलाई व्यवस्थित गर्न अनलाइन संरचनाको विकास गर्ने बताउनु भएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले गृह मन्त्रालयका कतिपय कामबारे बोल्न नमिल्ने बताउँदै उहाँले जेनजी समूहका केहीले गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताइरहेको बताउनु भएको छ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्नुपर्ने मागसहित कांग्रेस संस्थापन पक्षका 13 नेता भेला भएका छन्।
रूपन्देहीमा भारतीय नागरिकबाट नेपाली नागरिकमाथि गोली प्रहार भएका पछिल्ला दुईवटा गम्भीर घटनामा दोषीहरूलाई पक्राउ गर्न रूपन्देही प्रहरी लामो समयदेखि असफल देखिएको छ।
नवलपरासी कारागारबाट भागेका भारतीय कैदीबन्दीलाई नियन्त्रणमा लिनका लागि जिल्ला प्रशासन कार्यालयले भारतीय प्रहरीसँग समन्वय गरिरहेको बताएको छ।
यही कात्तिक 3 गतेदेखि सम्पर्कविहीन भएका दुईजना भारतीय नागरिक 52 वर्षका जिग्रेश कुमार लल्लुभाइ पटेल र 17 वर्षकी प्रियांशा कुमारी पटेलको शव सशस्त्र प्रहरीले आज दिउँसो करिब 2 बजे मनाङको निस्याङ गाउँपालिका 4 को ग्याल्सेन होटेलबाट नजिकै रहेको गुम्बामा हिउँले पुरिएको अवस्थामा फेला पारेको हो।
मूल खबरमा अब विदेश खबर। अमेरिकामा संघीय सरकारको सटडाउनको असरले एकै दिन 1400 भन्दा धेरै उडान रद्द भएका छन्। सटडाउनका कारण वायु सेवा कम्पनीहरूलाई उडान कटौती गर्न निर्देशन दिएपछि हिजो एकै दिन आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 1400 भन्दा धेरै उडान रद्द भएको बीबीसीले जनाएको छ। उडान कटौती र ढिलाइले विभिन्न देशबाट अमेरिका जाने वा अमेरिकाबाट विभिन्न देशमा जाने यात्रु प्रभावित भएका थिए।
र मूल खबरको अन्तमा खेल खबर। हङकङ सिक्सेसको बाउल लिगमा नेपाल युएसँग 43 रनले पराजित भएको छ। आज बिहान भएको खेलमा नेपाल पराजित भएको हो। यो सँगै नेपालको खेल सकिएको छ। पहिला ब्याटिङ गरेको युएले नेपाललाई जितका लागि 130 रनको लक्ष्य दिएको थियो, तर नेपालले निर्धारित 6 ओभरमा 4 विकेट गुमाएर 86 रन मात्रै बनाउन सकेको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशका किसानले धानको समर्थन मूल्य पाउन सकेनन्। लुम्बिनीमा 5 वर्षदेखि बेवारिसी अवस्थामा थन्किए विद्युतीय बस। दाङमा व्यावसायिक केरा खेती फस्टाउँदै गए पनि बजारीकरणमा भने समस्या।
पश्चिम दाङको दङ्गेशरणमा महोत्सव लागेको महिना दिन बिते पनि फोहोर व्यवस्थापन नभएको स्थानीयको गुनासो। महोत्सव लगाउने व्यक्ति सम्पर्कविहीन भएकाले अब आफै पालिकाले आफै व्यवस्थापन गर्ने पालिकाको दावी।
सल्यानमा 1000 क्युफिट भन्दा बढी अवैध काठ बरामद। कर्णाली प्रदेश सरकारले सञ्चालन गरेको कर्णाली बस पार्क योजना अन्यलमा। युवा पुस्ताको सुशासन र विकासको चाहना पूरा गर्नुपर्नेमा जोड।
र विदेश खबरमा अमेरिकामा एकै दिन 1400 भन्दा धेरै उडान रद्द। खेल खबरमा हङकङ सक्सेस अन्तर्गत बाउलमा भएको खेलमा नेपाल युएसँग 43 रनले पराजित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।